देशको स्थिति देखेर यो चाँडै फर्कन्छ, नेपाल बस्दैन, कहाँ बस्छ, अमेरिका बसेको मान्छे 8-9 वर्ष बसेको छ, यो गइहाल्छ, सर्टेन टाइमको लागि मात्रै यो आएको। Hello guys, what's up, good morning, welcome to another vlog. आज भनेको म मेरो कोठाबाट सुरु गर्दैछु भ्लग, ठ्याक्क आफ्नै बेडबाट। यो ससुराले दिएको बेड हो बिहाको बेला, अस्ति साथी त्यो हाउस टुरमा, अनि यो ससुराले दिनुभएको, यो बिहामा आएको भनेको कस्तो यस्तो बुझ्ने मान्छेले पनि दाइजो लिएको भनिराख्नु भएको थियो। अब एक सरो त दिइहाल्नुहुन्छ नि त होइन, अब हाम्रो कल्चरै त्यस्तो छ, दिने के भनेर त्यो कुरालाई मैले अब ए मलाई यो दिनु भनेर पनि भने होइन, ठिक छ दिनुभयो, सुतिरहेछौँ बसिरहेछौँ के भनेर यो कुरालाई होइन केही भनिनँ। ठ्याक्कै सम्झेँ क्या, अस्ति कमेन्ट आइरहेको थियो यत्रो बुझ्ने मान्छे भएर पनि त्यस्तो सरसामान दाइजो लिने भनेर भन्नुभएको थियो, दाइजो नै आएको हजुर यो। अनि म आज तपाईँहरूसँग अर्को कुरा भनेको 28,000 सब्सक्राइबर पनि पुरा भएको छ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै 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 एकदमै धन्यवाद। यो छोटो समयमा नि यति हाम्रो च्यानल ग्रो भयो, पुष्ट भयो, लगभग यो लास्ट 1 मन्थमा भनेको एकदमै धेरै राम्रो ग्रो भयो। र मैले डे टु डे हाल्न थालेको पनि लगभग 1 महिना जति भइसकेको छ, रेगुलर मैले ब्लग हालिरहेको छु। र मैले खास डेली हाल्नुको कारण भनेको जब छोरी जन्मिन् त्यस पछाडि एभ्रिडेको क्याप्चर गर्छु, पछि मलाई मेमोरी हुन्छ भनेर खास थालेको थिएँ। तर तपाईँहरूले यति धेरै मन पराइदिनु भयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु है त। र आज भनेको म तपाईँहरूसँग डे टु डे ब्लग भन्दाखेरि पनि तपाईँहरूसँग कुरा गर्न मन लाग्यो। अरू बेला त भनेको मेरो लाइफ डे टु डे म कहाँ जान्छु के गर्छु सबै कुरा हेरिराख्नु भएको छ नि त होइन। अनि लगभग भनेको म नेपाल उता अमेरिका छोडेर आएको भनेको झन्डै 1 महिना भएछ। र मैले नेपाल भनेको कस्तो लागिरहेछ दाइ यताउता भनेर पनि कमेन्ट कतिजनाले सोधिराख्नु भएको थियो। यति मजा आइरहेछ, यति आनन्द छ है, ट्याक्क आफ्नो परिवारसँग बसेको छु। बिहान टक्क उठ्दा आफ्नो हजुरबा हजुरआमा ड्याडीसँग, हजुरबा त होइन, हजुरबा त सरी बितिसक्नु भएको छ, हजुरआमा ड्याडी मम्मीसँग घरमा यसरी परिवारसँग बस्न पाउँदा योभन्दा खुसियाली के हुन्छ र। एकदमै एकदमै धेरै खुसी भएको छु। लगभग 8-10 वर्ष बाहिर बसिसके पछाडि नेपाल आएर यसरी आफ्नो परिवारसँग फेरि बस्न पाउँदा भनेको त्योभन्दा खुसी के हुन्छ र होइन। मैले एकदमै इन्जोय गरिरहेको छु। र बाई the way म खासै त्यस्तो बाहिरतिर घुम्न चाहिँ निस्किन पाएको छुइनँ। त्यो एक त भनेको गरिब पनि छ, अर्को भनेको यहाँ छोरीलाई यताउता टेक केयर गर्नुपर्छ, त्यो भएर खासै त्यस्तो घुम्न पाएको छुइनँ। तर सम्भवतः चाँडै नै अब मिलाएर चाहिँ बाहिरतिर पनि जब यो गर्मी अलिकति ठिक हुन्छ त्यस पछाडि विभिन्न ठाउँहरू, नेपालका ठाउँहरू पनि एकदमै घुम्न मलाई मन छ क्या। खास म नेपाल घुमेकै छुइनँ अनेस्टली भन्नुपर्दा। जस्तै अब डिबी परी गयो, अब यङ एजमै 22-23 वर्षको उमेरमा उता अमेरिका गयो। अब पहिला भनेको खासै पैसा हुँदैन थियो, हेर्नुहोस् अनेस्ट ढाँट्दिनँ। अब म भनेको एउटा मिडल क्लास फ्यामिली, मेरो ड्याडी टिचर हो, अनि त्यस्तो प्रशस्त अब ड्याडी मम्मीले ए ला घुम्न जा पोखरा जा यति भनेर दिनुहुन्न थियो, अनि आफै कमाएर घुम्नुपर्ने। अनि ठ्याक्क कमाउने उमेरमै बाहिर गयो। लगभग म नेपाल हुँदै गर्दाखेरि पनि टिचिङ गर्थेँ, यताउता पैसा त कमाउँथेँ, तर ए रिल्याक्स गर्ने त्यो घुम्ने पुगेको थिएन, अनेस्टली भन्नुपर्दा घुमेको थिइनँ। त्यो भएर पनि अब चाहिँ जब समय मिलाएर अब त हल्का पैसा पनि छ नि त घुम्ने त होइन, अनि सबैतिर घुम्न मन छ क्या मलाई, पोखरा जानु मन छ, यताउता सबैतिर नेपालका विभिन्न ठाउँहरू घुमेर। अब अरू अरू देश त मलाई घुम्न मन लागेको छ होइन, बिस्तारै घुम्छु, तर अरू देश घुम्नु भन्दाखेरि पनि सुरुमा आफ्नो देश घुम्नु पर्यो त। म कुनै देश घुम्न गएँ, तेरो नेपालको यो ठाउँ छ कस्तो भनेर त्यहाँको देशको मान्छेहरूले सोध्यो भने त ए म त घुमेको छुइनँ भन्नु पर्यो। त्योभन्दा बरु म नेपाल सम्भवतः चाँडै नै घुम्न निस्किन्छु, तपाईँहरूको ठाउँ पनि आउँछु, सबैतिर घुम्छु है त। र म आज विशेष गरी यसरी कुरा गर्नुको कारण भनेको टपिक चाहिँ अर्कै छ, तपाईँले थम्बनेलमा पनि देखिहाल्नुभयो होइन। अनि म भिडियो बनाउँदाखेरि भनेको धेरैजनाले यति मिठो कमेन्ट गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ, तर कमेन्ट कति के पनि आएको छ भन्दाखेरि यो देशको स्थिति देखेर यो चाँडै फर्कन्छ, नेपाल बस्दैन, कहाँ बस्छ, अमेरिका बसेको मान्छे 8-9 वर्ष बसेको छ, यो गइहाल्छ, सर्टेन टाइमको लागि मात्रै यो आएको भनेर पनि कतिजनाले भन्नुभएको थियो। हेर्नुहोस्, म भनेको लगभग 22-23 वर्ष म नेपालमा बसेको मान्छे, नेपालमा जन्मेको हुर्केको मान्छे, मलाई देशको स्थिति त्यतिखेर जस्तै त अहिले पनि खासै त्यस्तो परिवर्तन भएको छैन, उतै हुँदा पनि थाहा थियो होइन। अनि म त्यति थाहा हुँदै गर्दाखेरि पनि आएको क्या, मलाई थाहा थियो होइन, यहाँ लोड सेडिङ हुन्छ, यहाँ काहीँ सरकारी कार्यालयमा गयो भने काम ढिला सुस्ती त्यस्तै अस्ति भएर पनि गएको त्यस्तै भयो, मलाई थाहा छ, यस्तै छ हाम्रो नेपाल होइन। त्रिशुलीमा पहिला पनि अस्ति भर्खर पनि बस खस्यो, म प्रथमचोटि काठमाडौँ जाँदाखेरि पनि बर्खामा गएको थिएँ, अनि म गएको भोलिपल्ट पनि एउटा त्यसै गरी बस खसेको थियो, आज पनि खसिरहेछ, त्यस्तै छ क्या। हिजोका दिनमा म हुँदा लगभग जस्तो थियो, देशको स्थिति त्यस्तै छ। अनि मलाई सबै कुरा थाहा छ नि त, देशको स्थिति यस्तो छ, कहाँ के छ भनेर हो। म त्यति थाहा हुँदा हुँदै पनि म नेपाल आएको नि त, म ए थाहै नभएर मलाई त केही थाहा थिएन, आएर ए यस्तो बस पनि खस्दो रहेछ, सरकारी कार्यालय गयो यस्तो पनि हुँदो रहेछ, लोड सेडिङ पनि हुँदो रहेछ, ए नेपाल त यस्तो रहेछ भनेर होइन नि त।
मलाई त थाहा थियो नि त हो, म थाहा हुँदा हुँदै पनि आएको। त्यसो हुँदा म सर्टेन टाइमको लागि यहाँ आएर देशको स्थिति देखेर फर्किहाल्नको लागि आएको भने पक्कै पनि होइन है त। अनि अर्को कुरा भनेको छोरी हुर्काउनलाई आयो, यो छोरी हुर्काउनलाई गाह्रो भयो अनि छोरी हुर्काउनलाई आयो, नसकेर आयो भनेर पनि भनिराख्नु भएको थियो कि। हेर्नुहोस्, छोरी हुर्काउनलाई हो एकदम गाह्रो भयो, अनेस्टली म मान्छु। हामी नेपाल भनेको अबको यो 2-3 महिना पछाडि लगभग दसैँ छेक आउने विचार गरेको थियौँ क्या, विचार होइन 100% छोरी जन्मिन्छन् अनि हाम्रो लिजको कन्ट्र्याक्ट पनि त्यतिखेर सकिन्छ, त्यस पछाडि हामी आउने भनेर खास प्लान गरेको थियौँ क्या। अलिकति गाह्रो भयो तर 2-3 महिना अगाडि आयौँ। तर यो 2-3 महिना पछाडि चाहिँ हामी कोठा सोटा छोडेर सबै कुरा छोडेर छोरी लिएर हामी नेपालै बस्ने गरी आउने सोच हो। अहिले अलिकति गाह्रो भयो, त्यो भएर 2-3 महिना अगाडि चाहिँ छोरीको कारणले गर्दाखेरि चाहिँ 100% आएको थियो, म स्वीकार्छु। किनकि सुरुमा भनेको केही थाहा भएन, यताउता हुन्छ नि, अब दुईजनै, र मैले भनेको फर्स्ट बेबी भनेको आफ्नै बेबी बोकेको क्या, नभए सानो बच्चा मैले कहिले पनि बोकेको थिएँ। अनि दुःख सुख 1.5 महिना गऱ्यो, हामी अरू 2-2.5 महिनापछि नेपाल जाने नि हो सबै कुरा छोडेर। अनि किन त अहिले गाह्रो भइरहेछ, बरु 2.5 महिना अगाडि नै जाउँ न भनेर खास हामी नेपाल आएको। र मैले आजका दिनमा पनि बुझ्नु पनि, आजका दिनमा पनि अमेरिकाको कोठा भाडा तिरिरहेको छु। मैले हिजोको ब्लगमा पनि भनेको थिएँ। अब अझै 2 महिनासम्म भनेको मैले प्रति महिना $1600 लगभग इलेक्ट्रिसिटी बिल सिल गर्दा लगभग 1700-1800 नै पुग्छ। $1800 भनेको झन्डै नेपालको 2 लाखभन्दा प्लस अझै म 2 महिनासम्म लगभग झन्डै अब 4.5 लाख रुपियाँ त यस पछाडि पनि मैले कोठा भाडा मेरो तिर्नु छ क्या, बुझ्नुभयो नि। हो, छोरीको कारणले गर्दाखेरि 2 महिना अगाडि आएको, नआएको भए पनि हामी दसैँ अगाडि चाहिँ सबै कुरा छोडेर यसै गरी गाडी साडी बेचेर कोठा सोठा जिम्मा लगाएर सबै गरेर हामी आउनलाई नै हामी टिकट हेरिरहेको थियौँ, हामी आउँथ्यौँ पनि है त। अनि अर्को एउटा कुरा, यो पेपर बनाउनलाई गएको के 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 पनि कसैले भनिराख्नु, हेर्नुहोस् म डिबी पर गएको मान्छे हो नि त। पेपर भनेको म गएको 7 दिनका दिन मेरो हातमा आउँछ क्या, बुझ्नु पनि। अनि मेरो छोरी अमेरिकामा जन्मिने, ऊ युएस सिटिजनै हो नि त। उहाँ जन्मिसके पछाडि त हामी अब पेपर डकुमेन्ट भएको मान्छेको जन्मिँदाखेरि भनेको डाइरेक्ट ऊ सिटिजनै हुने मान्छे हो। हेर्नुहोस्, म ढाँट्दिनँ त्यो कुरामा, बुझ्नुभयो नि। तर के हुन्छ भन्दाखेरि अहिले भनेको हाम्रो नेपाल सरकारले भनेको एनआरएनए नागरिकता दिनुभएको छ यहाँ। अब म निकाल्छु, म छोरीको निकालिदिन्छु, बुझ्नुभयो नि। अनि छोरीको निकालिराख्दाखेरि भनेको एनआरएनए नेपाल सरकारले दिनु भनेको त हामी जस्ता जो चाहिँ विदेशमा छन्, यहाँ फर्केर केही गरौँ भन्ने चाहन्छन्, उनीहरू आउन्, उनीहरूले कमाएको यहाँ लगानी गरून्, केही गरून् भनेर नै दिएको हो नि त। अनि म पनि उता बसेको थिएँ, म यहाँ आउँछु, म नेपालमै बस्छु, नेपालमै केही गर्छु, व्यापार व्यवसाय गर्छु, यिनीहरू बस्छु, यिनीहरू घर किन्छु, यिनीहरू व्यवसाय गर्छु, म त्यसको लागि फर्केको हो नि त, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि यो पेपर डकुमेन्ट बनाउन गएको भन्नेहरूको लागि चाहिँ पेपर डकुमेन्ट त मेरो 8 वर्ष अगाडि नै बनेको, अहिले बनेको होइन। डिबी पर्नेलाई भनेको डिबी परेर जानुको फाइदा भनेकै जाँदा जाँदै तपाईँको 10 दिन 15 दिनमा भनेको पेपर डकुमेन्ट लिगल्ली अमेरिकामा के के पाइन्छ सेवा सुविधा सबै कुरा दिएर नि अमेरिकी सरकारले लग्छ है त। डिबी पर्नेहरूलाई चाहिँ नबुझ्नेहरूको लागि त्यो क्लियर गरिदिन चाहन्छु। नभए ए बसो 8 9 वर्ष अनि पेपर डकुमेन्ट बनायो होला बल्ल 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 अनि चाहिँ फर्क्यो भनेर पनि देखिरहेको थियो क्या, त्यस्तो होइन, 7 दिनमै बनाएको थिएँ मेरो पेपर डकुमेन्ट। अनि अर्को कुरा भनेको अब यो फर्किन्छ फेरि यो उतै जान्छ, अमेरिकै जान्छ, यहाँ बस्दैन भन्नुहुन्छ नि कतिजनाले। म नेपालै बस्छु, नेपालमै केही गर्छु, नेपालमै व्यवसाय केही गर्छु, नेपालमै जमेर बस्छु क्या, म त्यसको लागि आएको। अब म फेरि आएर ए नभए कतिजनाले त भनेको भ्युजको लागि आएको हो नि भनेर भनिराख्नु भएको थियो। बाबा म युट्युबमा पर्सनल ब्लगमा खासै त्यस्तो म पपुलर होइन नि, म यहाँ आइसके पछाडि पो तपाईँहरूले माया दिनुभयो। नभए जम्मा मेरो त्यतिखेर भनेको 14,000 सब्सक्राइबर थियो, अनि जम्मा 1,000 2,000 भ्युज जान्थ्यो। अनि जम्मा त्यो भ्युज बढाउनको लागि 1,000 2,000 भ्युज जानेलाई म माथि पुर्याउँछु भनेर कसैले त्यो सोच राखेर आउँछ होला। नभए त मेरो त भनेको फेसबुकमा भयो, अर्को युट्युबमा भयो, त्यसमा कन्टेन्ट भनेको त मेरो अमेरिकाको कन्टेन्ट हुन्थ्यो। बरु यहाँ आइसके पछाडि त्यो च्यानलहरू मेरो उता त 8 लाख फलोवर्स छ, उता 2 लाख झन्डै फलोवर्स छ होइन। म अमेरिकाको कन्टेन्ट हाल्दाखेरि कस्तो बवाल भ्युज जान्थ्यो। अहिले खासै म छुइनँ अमेरिकामा, म खासै हाल्दिनँ। मेरो अमेरिकाको सम्बन्धी कन्टेन्ट हेर्नलाई आउनुहुन्थ्यो नि त मेरो फेसबुकमा, बरु त्यो मेरो डाउन भइरहेको छ भ्युज बढाउनलाई। जबकि मेरो 1,000 जाने च्यानलमा म डेली ब्लग हाल्छु, म अमेरिका नेपाल फर्केँ भन्दाखेरि भ्युज हेर्छन्, यति पुग्छ भनेर कसैले त्यो सोध्छ त? जबकि अमेरिकामा जमेर बसेको मान्छे, 8-9 वर्षदेखि बसेको मान्छे अलिअलि भ्युज आउला, अलिअलि कमाउला, 20-40 हजार 1 लाख कमाउला त्यहाँदेखि भनेर त्यो सोचले कोही आउला र?
तपाईँहरू के भन्नुहुन्छ त्यो बारेमा? त्यो होइन, त्यो पनि बिल्कुलै होइन। हेर्नुहोस्, मलाई यो यति छिटो यो भ्युज जान्छ, यस्तो तपाईँहरूले माया दिनुहुन्छ भन्ने थाहा पनि थिएन। मैले त भ्युज भन्दा पनि म मेरो जर्नी, यस पछाडिको मेरो मेमोरी, मेरो छोरी सानो छिन्, हुर्किन्छन्, भोलि गएर हेर्दाखेरि भनेको मलाई नि ए यतिखेर मैले यस्तो दुःख गरेर हुर्काएको रहेछु, सबै कुरा हुन्छ भनेर त्यो सोचेर खास मैले यो डेली ब्लगहरू कन्टिन्यू गरेको थिएँ। अब त तपाईँहरूले पनि यति धेरै माया दिनुभएको छ, म पनि अब त युज टु भइसकेको। अब चाहिँ सुरु सुरुमा चाहिँ भनेको अब मेरो फेसबुकमा अर्कै खालको कन्टेन्ट हुन्थ्यो, अर्को युट्युब च्यानलमा अर्कै खालको कन्टेन्ट हुन्थ्यो नि त, म दिउँसोतिर सुट गर्थेँ। अनि जब यो डेली ब्लग सुट गर्न भनेको त बिहानैदेखि सुट गर्नु पऱ्यो, कहाँ कहाँ के के सबै कुरा देखाउनु पऱ्यो नि त होइन। अनि बानी पनि भइसक्यो, अब त उठ्दाखेरि ए क्यामेरा कहाँ छ, म त सुट गर्नुपर्छ जस्तो टाइपको आफूलाई पनि फिल हुन्छ। र म तपाईँहरूसँग यही कुरा सेयर गर्छु, ए म अमेरिका होइन, म नेपालमै के गर्छु, नेपालमै बस्छु भनेर खास फर्केको तपाईँहरूलाई क्लियर कुरो। र धेरैजनाले अब ठिक छ तपाईँ आउनुभयो, कहिले फर्कने भनेर पनि भन्नुभएको थियो। म यिनीहरू नेपालमै अलिकति घरै बस्छु। म एकदमै अहिले भनेको म घरमै रमाइरहेको छु क्या, म कहीँ घुम्न ओर्न यताउता भन्दाखेरि पनि, केही गर्न भन्दाखेरि पनि सुरुमा भनेको बसौँ न घर, यत्रो 8-10 वर्ष भयो होइन, मम्मी ड्याडी आमासँग छुटेर बसेको, आफ्नो परिवारसँग छुटेर बसेको, अनि अहिले त नानी पनि छिन्, छोरी पनि छिन् होइन, अनि यिनीहरू सबैजना पारिवारिक बसौँ, रमाइलो गरौँ। त्यो अहिले म त्यही अहिलेको मोमेन्टमा एकदमै इन्जोय गरिरहेको छु क्या। धेरै वर्ष पछाडि म यसरी बस्न पाएको, त्यो भएर अहिले म घरै बस्छु। सर्टेन टाइम पछाडि अभियसली म केही गर्छु भनेरै आएको छु, केही गर्ने नै सोचु, के गर्छु भन्ने कुरा तपाईँहरूले पछि पनि थाहा पाइहाल्नुहुन्छ। र अब चाहिँ तपाईँहरू एकदम क्लियर हुनुभयो होला, म त्यति सजिलै छिट्टै फर्किने गरी आएको होइन, यतै बसेर केही गरौँ भन्ने सोचले नि यता नेपालमा आएको हो है त।